नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबार, शनिबारको अङ्कमा हामी कला साहित्य मनोरञ्जन र गीत सङ्गीत अनि चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर यहाँ समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। नेपाली गीत सङ्गीतमा महिला कलाकारहरूको जुन जमात छ त्यो एउटा उत्कृष्ट ठाउँमा रहिरहेको छ। आजको कार्यक्रममा हामीले पुराना गायिका र बीचमा अलिकति उहाँ हराउनु भएको थियो र पछिल्लो समयमा फेरि अलिकति जुर्मुराउँदै हुनुहुन्छ नेपाली गीत सङ्गीतमा केही गर्नको लागि। आज हामीले एकजना पुरानो तर अलिकति हराएको जस्तो केही चलेका गीतहरू पनि उहाँको नेपाली गीत सङ्गीतमा रहेको छ। बुनु श्रेष्ठलाई आज हामीले निम्ताएका छौँ। स्वागत छ बुनुजी।
नमस्कार। साथै एबी न्युज टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो न्यानो नमस्कार।
तपाईँले गीत सङ्गीत सुरु गर्नुभएको 52-53देखि तपाईँ थाल्नुभयो।
हजुर।
54मा तपाईँले रेकर्ड गराउनुभयो।
हजुर।
यो 54 सालको रेकर्ड र अहिले 76 सालभन्दा त्यो निकै लामो समय भइसकेको छ होइन?
हजुर।
तपाईँलाई त्यति कति चिनिएको जस्तो हुन्छ नि, हराउनु भएको पनि यहाँले कुरा गर्नुभयो, तपाईँ आफूलाई कहाँनिर पाउनुहुन्छ?
मलाई अब अहिले यसरी जस्तो अब फेसबुकहरू अहिले डिजिटल मिडियाहरू छ, अब यहाँ चाहिँ अब तपाईँको स्वर मन पर्थ्यो भन्ने टाइपको फ्यानहरू होइन हुन्छ नि, आफन्त साथीभाइहरूले भन्दाखेरि चाहिँ त्यतिखेरको समयमा चाहिँ चलेकै रहेछ मेरो गीतहरू, मन पराउनु भएको रहेछ श्रोता दर्शकहरूले भनेर एकदमै खुसी लाग्छ। एउटा फेरि अहिले जुन कमब्याक हुँदैछु त्यसमा मलाई एउटा पोजिटिभ एनर्जी पनि पाइराखेको छु त्यो कुराहरूले गर्दाखेरि।
भनेपछि एउटा चाहिँ आफ्नो चाहिँ स्वरलाई मन पराउने श्रोताहरू दर्शकहरूले तपाईँलाई फेरि आउनको लागि आग्रह गर्दै हुनुहुन्छ, त्यही अनुरूप तपाईँ पनि फेरि जुर्मुराउँदै हुनुहुन्छ।
हजुर। हजुर। गर्दै हुनुहुन्छ। हजुर। हजुर।
यो तपाईँले 2054 सालमा त्यो रातो माटो भनेर रेकर्ड गराउनु भएको यहाँले भन्नुभएको छ।
हजुर। हजुर।
यतिखेरको समयलाई अलिकति फर्क्यौँ न, कस्तो थियो त्यो बेलामा गीत सङ्गीत, तपाईँको आगमन त्यतिखेर कुन उद्देश्य लिएर चाहिँ तपाईँ सङ्गीतमा प्रवेश गर्नुभएको थियो?
त्यतिखेर चाहिँ म अब अलिक सानै पनि थिएँ त्यो बेलामा, अलिकति म्युजिकमै केही गरौँ भन्ने त्यस्तो कुनै उद्देश्यहरू त थिएन, बच्चै थिएँ त्यतिखेर होइन, घुम्नलाई नै आएको थिएँ काठमाडौँ। अनि एक्कासी अब रेडियो नेपाल घुम्न जाँदाखेरि चाहिँ मैले त्यो अपर्च्युनिटी पाएँ त्यहाँनिर होइन, गीत गाउने एउटा माहौल भेटाएँ, गाएँ, सुरुवात गरेँ। त्यस्तो खासै अब केही पनि थिएन त्योभन्दा अगाडि चाहिँ।
भने त्यतिखेर चाहिँ रेडियो नेपालमा गाउनु भनेको नि अलिकति कठिनै काम थियो।
कठिनै थियो त्यो बेलामा। मैले जुन बेलामा सुरुवात गरेँ त्यो बेलामा देशव्यापी लोकगीत कम्पिटिसन भइराखेको थियो। अनि त्यतिखेर अब पार्टिसिपेट हुँदाखेरि फर्स्ट पोजिसन पनि आयो। त्यसले गर्दाखेरि धेरै अफरहरू आयो गीत गाउनुको लागि। त्यसरी चाहिँ सुरुवात भएको थियो मेरो अकस्मातै।
रेडियो नेपालमा त्यो जुन प्रतियोगिता भएको थियो त्यसको लागि त अब त्यसमा कम्पिटिटरको रूपमा तपाईँ सहभागी हुनुभयो, त्यतिखेर सजिलो थियो?
हजुर। हजुर। गाह्रो थियो त्यो बेलामा, लगभग 300-400 जना हुनुहुन्थ्यो भाग लिनेहरू, देशभरिबाटै नै हुनुहुन्थ्यो, सबै क्षेत्र सबै ठाउँहरूबाट हुनुहुन्थ्यो। त्यसमा अब पछि रिजल्ट हेर्दाखेरि आशा पनि त्यति ठुलो गरेको थिइनँ, किन म्युजिक सिकेकै थिइनँ मैले त्यो बेलासम्म। यतिकै अब अग्रजहरूको गीतहरू गुनगुनाउने, स्कुलहरूतिर प्रोग्रामहरूतिर हल्का गाउने मात्रै थियो, त्यसरी सिकेको थिइनँ मैले।
भने रेडियो नेपालमा तपाईँले त्यो प्रतियोगितामा भाग लिनुभन्दा अगाडि तपाईँले गीत गाउनु भएको थियो कि थिएन?
हजुर। गाउन त स्कुलहरूतिर प्रोग्रामहरूतिर हल्का कहिलेकाहीँ गाइन्थ्यो, तर त्यस्तो
एकदम डुबेरै होइन, जानेरै चाहिँ तपाईँले गाउनु भएको थिएन, तैपनि रेडियो नेपालले तपाईँलाई अलिकति ढोका खोलिदियो।
डुबेरै जानेरै चाहिँ थिएन। हजुर। हजुर।
अब त्यो बेलाको एउटा गीत सुनौँ जुन बेला तपाईँले चाहिँ पहिलो स्वर गुनगुनाउनु भयो होइन, आफूलाई चाहिँ साङ्गीतिक फाँटमा चिनाउनु भयो, सुरुवातको गीतलाई चाहिँ यतिखेर सुनौँ।
हुन्छ। हजुर, सुरुवातको दिन। हजुर, हस्।
बुनु श्रेष्ठको आवाज कस्तो थियो?
हुन्छ। हुन्छ। त्यो रातो माटो उकालो बाटो बरपिपल चौतारी, भेटघाट गर्ने मन थियो मेरो, सोच्दैछु दिनभरि, माया सोच्दैछु दिनभरि, माया सोच्दैछु दिनभरि। यस्तै थियो।
यो चाहिँ लोक भाकामा छ, पूर्वेली लोक।
लोक पूर्वेली लोकगीत हो। हजुर।
तपाईँको जन्म चाहिँ दमकमा हो?
हजुर।
दमकदेखि काठमाडौँ आउनु भएको चाहिँ कति सालमा?
म 53 सालमा आएको।
53 सालमै आउनुभयो।
हजुर हजुर।
53 सालदेखि काठमाडौँमै बसोबास भइरहेछ।
हजुर।
त्यो रातो माटो तपाईँले अलिक गुनगुनाउनु भयो, यो गीत तपाईँको पहिलो रेकर्ड।
हजुर। हजुर।
यतिखेर यो गीत रेकर्ड गर्दाखेरि साँच्चीकै बुनु श्रेष्ठलाई कस्तो महसुस भएको थियो कि मेरो स्वर पनि राम्रै रहेछ भन्ने थियो कि, अथवा अरूले सुन्दाखेरि कस्तो प्रतिक्रिया आएको थियो?
त्यो टाइममा चाहिँ यो गीत मसँग थिएन, मैले 81 अब त्यो 2 दिनको समयमा मैले तयार गर्नु थियो। अनि एकजना मेरो छिमेकी दाई हुनुहुन्थ्यो राम लामा, उहाँले लेखिदिनु भयो। अनि भरत लामा भन्ने सर हुनुहुन्छ, उहाँसँग कम्पोज गराएर छिटो छिटो गाएँ। तर यति राम्रो रिजल्ट आउँछ, यो गीत मन पराउनुहुन्छ श्रोताहरूले, मैले सोचेकै थिइनँ, कल्पना पनि गरेको थिइनँ। त्यो टाइममा यति धेरै मन पराइदिनु भयो, अग्रज स्रष्टाहरूदेखि लिएर सबैले नै एकदमै त्यो रेडियोमा रेकर्ड भएको 54 सालमा रेकर्ड गरेँ मैले यो। 53 साल चैतमा मैले भाग लिएको थिएँ कम्पिटिसनमा चाहिँ, फर्स्ट पोजिसन पनि आयो।
हजुर।
त्यसपछि रेकर्डिङ भएपछि तपाईँको लगभग म स्टेजबाट झर्दा झर्दै नै मैले 10-15वटा एल्बममा चाहिँ गर्ने मौका पाएँ कि त्यति धेरै रुचाइदिनु भयो त्यतिखेरै तत्कालै।
त्यो बेलामा त्यो रातो माटो भन्ने गीतले बुनु श्रेष्ठलाई आगामी खुड्किलोहरू सहज रूपमा चाहिँ अगाडि बढ्न मद्दत पुर्यायो।
हजुर हजुर। सहज, हजुर हजुर हजुर।
त्यस पछाडि तपाईँले कुन चाहिँ गीत रेकर्ड गराउनु भयो?
मैले त्यसपछि चन्द्रकुमार दोङ सरको चाहिँ जिन्दगी सागर बीच भन्ने गीत रेकर्डिङ गराएँ, त्यो चाहिँ आधुनिक गीत हो होइन। त्यसपछि त अब धेरै गरियो, बुलबुल तालैमा भन्ने नि पहिला एकदमै हिट भएको थियो लोकगीत, दोहोरी गीत हो।
हजुर।
त्यस्तै त्यस्तै।
लोक दोहोरीमा पनि यहाँले जुन आवाज दिनुभएको छ, गीत पनि आफै लेख्नु पनि हुन्छ तपाईँ?
हजुर हजुर। म कहिलेकाहीँ कहिलेकाहीँ हजुर।
कहिलेकाहीँ लेख्नुहुन्छ होइन? ठ्याक्कै अब बुनु श्रेष्ठ होइन, दमकदेखि काठमाडौँ 53 साल, अनि त्यसपछि रेडियो नेपालको जुन प्रतियोगिता त्यसमा चाहिँ प्रथम भएको, त्यो चाहिँ एउटा चिन्ने मौका त्यहाँ नै भयो होइन?
हजुर हजुर
साँच्चीकै बुनु श्रेष्ठलाई स्वरले चिन्ने हुन्छ नि, गीतले चिन्ने चाहिँ कतिखेर तपाईँलाई त्यो थाहा भयो चाहिँ?
हजुर। मलाई त्यतिखेरको समयमा चाहिँ त्यति आफूलाई चिन्नुहुन्छ भन्ने महसुसै भएको थिएन। अहिले पछाडि पछिल्लो दिनहरूमा चाहिँ ए यो गीत त मैले सुनेको हो भन्नु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यो गीत चाहिँ मेरो आफ्नै रचनामा थियो अनि स्वर्गीय सुनिल बर्देवा दाइले कम्पोज गरिदिनु भएको थियो, सङ्गीत उहाँको थियो। झिमझिम परेलीमा भन्ने गीत छ, त्यो चाहिँ धेरै नै श्रोताहरूले मन पराइदिनु भयो।
त्यो गीतलाई अहिले फेरि तपाईँले रिमेक गर्नुभएको छ?
रिमेक भन्दा नि रि-रेकर्ड गरेको छु।
रि-रेकर्ड गर्नुभएको, ए रिमेक नभइकन रि-रेकर्ड गर्नुभएको भनेको नयाँ आवाजमै तपाईँले रेकर्ड गर्नुभएको।
हजुर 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 हजुर। नयाँ आवाजमा नयाँ यो जुन हाम्रो ट्र्याक थियो, पहिलाको म्युजिक एरेन्जहरू थियो, त्यो चाहिँ अहिले फेरि नयाँ ढङ्गले चाहिँ हामीले गरेको छौँ।
हजुर। झिमझिम परेलीमा होइन, त्यसलाई चाहिँ धेरैले चाहिँ गुनगुनाउँछन् पनि।
हजुर हजुर, रुचाइदिनु भएको छ। हजुर हजुर
यो चाहिँ अलिकति गीत सङ्गीतमा बढी मात्रामा टच भएको गीत पनि हो।
हजुर हजुर।
यतिखेर यो गीत सुनाउन त कस्तो अहिले सुनिँदाखेरि चाहिँ कस्तो सुनिँदो रहेछ?
हुन्छ हुन्छ। झिमझिम परेलीमा हे झिमझिम परेलीमा, झिमझिम परेलीमा हे झिमझिम परेलीमा, आउ बस साँची राख्ने छु मनको तरेलीमा, मनको तरेलीमा। यस्तै छ।
एकदमै यो अलिकति पप, अलिकति फास्ट बिटको, यसको म्युजिक भिडियो पनि तपाईँले बनाउनु भएको छ।
हजुर, फास्ट छ। हजुर हजुर
पछिल्लो समयमा गीत सङ्गीत सुन्ने मात्रै नभइकन अलिकति हेर्ने परिपाटी पनि विकास भइरहेछ, कलाकारलाई अलिकति महँगो भइरहेछ।
हजुर। महँगो, धेरै महँगो। अहिले त अब अलिकति पैसा नहुने कलाकारहरू त त्यसै नै सेलाएर जानुपर्ने अवस्था छ। हजुर
भनेपछि राम्रो कलाकारले त अरूको गीत गाउँदाखेरि पनि चर्चित त भइन्छ नि, होइन?
हजुर हजुर
अहिले चाहिँ अहिलेको गीत सङ्गीत र जुन बेला तपाईँले चाहिँ दमकदेखि काठमाडौँ आउनुभयो त्यो बेलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा तपाईँले तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ के के फरक चाहिँ देख्नुभयो? अहिले तपाईँले झिमझिम परेलीमा तपाईँले फेरि रि-रेकर्ड गराउनु भयो होइन, त्यो बेलाको क्षण अहिलेको हामीले तुलना गर्दाखेरि गीत सङ्गीत कहाँनिर पुगिरहेछ?
हजुर। धेरै धेरै नै फरक छ होइन। अब त्यो बेलामा चाहिँ अब भन्दाखेरि अलिकति अप्ठ्यारो सिचुएसन हुनसक्छ, तर अहिले भनेको चाहिँ धेरै सहज, कलाकारहरूलाई धेरै सहज छ। अब त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने रियल आवाज होइन, हाम्रो के छ, हाम्रो एबिलिटी सबै थाहा हुन्थ्यो होइन, सुरुदेखि इन्डसम्म गाउनु पर्थ्यो, लाइभ रेकर्डिङहरू हुन्थ्यो। मैले पनि एउटा गीत जुन त्यो रातो माटो भन्ने त्यो लाइभ रेकर्डिङ गरेको होइन, कुनै पनि टेक छैन।
ए, यसमा कुनै टेक छैन?
मैले जम्मा दुई टेक गाएँ, त्यसमा वान टेक सुरुमा गाएको नै ओके भयो, पछिल्लो टेकमा चाहिँ एकजनाले खोकिदिनु भयो, त्यो बिग्रियो।
ए, त्यतिखेरको समय।
हजुर, त्यस्तो थियो। तर हामी कस्तो हुन्थ्यो भने त्यो बेलामा चाहिँ अब वान टेक गाउनुपर्छ, हामी एकदम तयारीका साथ जानुपर्छ भन्ने एउटा गरेर तयारी भएर जान्थ्यौँ कि। अब त्यसले गर्दाखेरि धेरै हामी स्रष्टाहरूसँग जस्तो कम्पोजरसँग, लिरिसिस्टसँग बसेर राम्रोसँगले रियाज गरेर अनि मात्रै स्टुडियोमा छिर्थ्यौँ। अनि त्यसले गर्दा त्यो गीतको भावहरू पनि आउँथ्यो नि, गीतमा राम्रो हुन्थ्यो, क्रिएसन मेहनत पर्थ्यो, चाहिन्थ्यो।
त्यसमा अलिकति कडा मेहनत पर्थ्यो होइन, त्यसमा लगाव पनि चाहिन्थ्यो, बिग्रेला कि भन्ने डर पनि हुन्थ्यो।
अनि जो कोही कलाकार बन्न पनि सक्नुहुन्न थियो भनौँ न। अब अहिले त अब अलिकति पैसा भयो भने त कलाकार भइ नै हालिन्छ, अहिले त गाउन पाइहालिन्छ, अब रेकर्डिङ हुन्छ, त्यसरी टेक टेक लिएर गर्न पाउँछ।
5 दिनमा रेकर्ड गरिनु भयो, आज अलिकति गऱ्यो, भोलि अलिकति गऱ्यो होइन।
अनि त्यसले गर्दा अलिक मेहनतमा चाहिँ अलिक खच्केको जस्तो पनि लाग्छ मलाई अहिलेको।
अब यो स्वर चाहिँ बनाउने जुन प्रविधि पनि छ, आफ्नो एउटा स्वर छ, अर्को स्वरलाई प्रविधिले पनि फेरि मिक्स गर्ने परिपाटी छ, यो गर्नु कतिको ठिक हो?
हजुर। अब यसले अहिलेको उसमा टेक्नोलोजीले धेरै सपोर्ट त गरेको छ, तर जुन पहिलाको गीतहरू जुन अब जीवन्त भयो, आजसम्म पनि हामी नजन्मिँदाको गीतहरू हामी सुन्छौँ, मन पराउँछौँ, त्यो चाहिँ अहिलेको गीतहरूमा पाइँदैन जस्तो लाग्छ।
कि अहिले कलाकार धेरै भएर त्यसो भएको कि राम्रो गाउने नभएर त्यसो भएको कि पहिला चाहिँ एउटा लिमिट होइन, सीमित मात्रामा कलाकार, सीमित बज्ने ठाउँ होइन, त्यो एक कुरो सुन्नै पर्ने अवस्था, त्यसले पनि फरक पार्यो कि साँच्चीकै केही न केही फरक त अब सुरतालमा हुने नै भएर त्यस्तो भयो?
हजुर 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 हजुर। अहिले अलिकति समय एकदमै छिटो छिटो गर्नुहुन्छ नि सबैले कामहरू, छिटो छिटो, हतार छ कि सबैलाई, फुर्सद छैन, एकदमै हतार छ।
फुर्सद छैन।
त्यसले गर्दाखेरि क्रिएसनहरू पनि छिट्टै आउँछन्, हिट हुन्छन्, छिट्टै सेलाएर जान्छन्, त्यस्तो भइरहेछ अहिले।
अब यो पछिल्लो समयमा एउटा पुरानो गीतलाई नयाँ गीत बनाउने, अलिकति सङ्गीत त्यहाँबाट चाहिँ लिएको भन्ने त्यस्तो खालको विषय पनि प्रवेश आयो होइन, एउटा चर्चामा रह्यो।
हजुर हजुर।
साँच्ची त्यस्तो तपाईँले ठानिरहनु भएको छ कि यो स्वाभाविक हो?
होइन, अब यो स्वाभाविकै हो, किनभने अब यति धेरै गीत सङ्गीत बन्छ, अब हाम्रो मूल त एउटै नै हो होइन, त्यसले गर्दा अलिकति काहीँ न काहीँ मिल्नु भनेको स्वाभाविकै कुरा हो। त्यसलाई हामीले त्यति धेरै इस्यु बनाएर जुन अहिले आइरहेछ त्यति गर्न जरुरी छ जस्तो लाग्दैन, किनभने अब उहाँहरूले पनि अरू त्यो उहाँभन्दा सिनियरहरूको पनि लिइराख्नु भएको हुन्छ, उहाँले पनि अब उहाँको लिनुभयो, त्यो नयाँ कुरा होइन, अलिअलि मिल्न जानु स्वाभाविक कुरा हो।
हुन त सङ्गीतलाई अलिकति फरक ढङ्गले एउटा कलाकारले प्रस्तुत गर्छ भने त्यसलाई आत्मसात गर्नु कुन ठुलो कुरा भयो र होइन?
हजुर। त्यो गर्नुपर्ने हो। हजुर।
अर्को एउटा गीत तपाईँलाई गाउन लाउँछु म यो समयमा।
हुन्छ। मलाई अहिले मन परेको एउटा अर्को गीत पनि छ, एकदमै मेरो रेस्पेक्टेड सिनियर हुनुहुन्छ रत्नबहादुर खड्की सरको कम्पोजिसन हो यो, छ कि छैन उसलाई माया भन्ने गीत छ, यो सानो टुक्रा सुनाउँछु।
ओके,
छ कि छैन उसलाई माया, उसलाई माया, छ कि छैन उसलाई माया, उसलाई माया, मेरो भने छ सबै सुम्पेको, बोलाउँ भने थपेर माया, थपेर माया, आफू भने परास भइरहेको, छ कि छैन उसलाई माया, उसलाई माया। यो चाहिँ मेरो फेभरेट गीत पनि हो।
एकदमै तपाईँलाई मन छुने गीतमा यो पर्छ, अलि सोलो होइन, अलिकति सफ्ट गीत छ यो।
हजुर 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 हजुर।
तपाईँ यो समय अहिले 76 साल, 52 साल, हामीले 54 सालको कुरा गऱ्यौँ र पछि तपाईँ फेरि कमब्याक हुनुभएको यहाँले कुरा गर्नुभयो। खासमा बिचमा तपाईँले के गर्नुभएको थियो? यो गायन क्षेत्रबाट चटक्कै छोडेर अहिले फेरि चाहिँ कमब्याक हुन केले उत्प्रेरणा जगायो तपाईँलाई?
बिचमा कस्तो भयो भने म अलिकति अब बिहा भएपछि घर व्यवहार, बच्चा होइन हुन्छ नि, आफ्नो बिजनेस अनि प्लस अब समाजसेवातिर पनि म एक्टिभ भएँ बिचमा चाहिँ। अनि अहिले चाहिँ अब बच्चाहरू पनि हुर्कियो, प्लस मैले आफ्नै एउटा रेकर्डिङ स्टुडियो पनि खोलेको छु अहिले, स्टुडियो साउन्ड मिल भनेर गौरीघाटमा छ।
हजुर।
अनि अहिले आएर चाहिँ अब स्टुडियो खोलेपछि चाहिँ अलिकति अब सबै साथीभाइहरू भेट हुन थाल्यो, किन नगएको भन्ने क्वेसनहरू धेरै आउन थाल्यो। तर बिचमा मैले छोडेको भनेर त्यस्तो गाउनै छोडेको चाहिँ थिइनँ। बिचमा रेकर्डिङहरू चाहिँ भटाभट भित्रभित्र चाहिँ गरिरहेको थिएँ लुकेर।
ए बाहिर चाहिँ नआउने, भित्रभित्र चाहिँ।
बाहिर मिडियालाई दिएको थिइनँ रेकर्डिङहरू होइन गीतहरू, तर भित्रभित्र गरिरहेको थिएँ। त्यही गीतहरू नै मैले अहिले आएर भटाभट महिनामा एउटा जस्तो रिलिज गरिरहेको छु, युट्युबमा पनि आइरहेछन् गीतहरू।
भनेपछि आफ्नै स्टुडियो भयो, अब जतिखेर पनि सहज हुने भयो होइन, धाइरहनु परेन।
हजुर, होइन सहज हो हजुर, त्यो अर्थमा हजुर सजिलो भइरहेछ।
त्यो भएको कारणले गर्दाखेरि सजिलो भइरहेछ। समाजसेवा यहाँले भन्नुभयो होइन, खासमा कस्तो कुनमा चाहिँ तपाईँ इन्गेज हुनुहुन्छ?
हजुर। त्यस्तो अब यही भनेर नभए पनि धेरै सङ्घ संस्थाहरूमा म छु, तर मेरो आफ्नो पनि एउटा छ नितिन सेरेब्रल पल्सी सोसाइटी भनेर, यो एउटा सानो बच्चाहरूको सिपी सम्बन्धी बच्चाहरूको संस्था हो। यसमा चाहिँ हामीले डे केयरको सुविधाहरू दिइरहेछौँ, थेरापीहरू होइन, भोकेसनल ट्रेनिङहरू भयो, यस्तो गरिरहेछौँ।
अब बुनु श्रेष्ठको एउटा छुट्टै अब एउटा समाजसेवा छ, एउटा चाहिँ आफ्नै स्टुडियो तपाईँले सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर
गायिका त चिनारी भयो नै, यो गायिकाले मात्रै जीवन चल्दो रहेछ कि रहन्छ?
हजुर। मेरो हकमा भन्दाखेरि चाहिँ म यो गायनबाट नै चाहिँ म मेरो जीवन गुजारा भएको छैन, किनभने म अरू जस्तो अलिकति प्रोफेसनल रूपमा बाहिर हिँड्दिनँ, लागेको छुइनँ।
चल्दैन।
जस्ट अब आफ्नो रहर पुरा गर्ने जस्तो मात्रै भइरहेछ अहिले, रेकर्डिङ गर्ने होइन। त्यही भएर नै मैले स्टुडियो बिजनेस सुरु गरेको। हजुर
अहिले चाहिँ सङ्गीतमा जस्तो तपाईँले त एउटा एकदम पुरा व्यावसायिक रूपमा नलाग्दाखेरि आफ्नो एउटा क्षेत्र छ, त्यसबाटै तपाईँले म्यानेज गर्नु भएको छ।
हजुर हजुर हजुर
साँच्चै गीत सङ्गीतबाट चाहिँ हामीले जीवन चलाउने, कमाउने होइन, नाम दाम सबै हुने भन्ने चाहिँ कतिको देख्नु भएको छ, कतिको सहज छ? हुन त धेरैले त्यो नाम दाम सबै पाइरहेछन् होइन, कतिले त्यस्तो पनि छ।
हजुर।
साँच्चीकै सङ्गीतमा चाहिँ हामी अहिले कुन ठाउँमा छौँ जस्तो लाग्छ तपाईँलाई?
त्यो 4-5 जना यस्तो हुनुहुन्छ होला, त्यति मैले देखेको चाहिँ थोरै मात्रामा मात्रै हुनुहुन्छ। त्यसरी म्युजिकमै लागेर चाहिँ मजाले आफ्नो गुजारा चलाइराख्नु भएको चाहिँ थोरै मात्रै हुनुहुन्छ। अरू चाहिँ हेर्दाखेरि मात्रै देखिन्छ एकदम अब, तर भित्री कुराहरू चाहिँ गाह्रो छ।
गाउने होइन, गीत चले पनि होइन त्यसमा चाहिँ अब अलिकति आर्थिक चाहिँ कलेक्सन नहुने, किनभने अब पहिला त सिडी बिक्थ्यो, क्यासेट बिक्थ्यो होइन, अब अहिले भनेको त अब सबैले त्यसै भन्नुहुन्छ, स्टेज कार्यक्रम भयो भने चाहिँ हामीले अलिकति पाउँछौँ भन्नुहुन्छ।
हजुर, गाह्रो छ, एकदमै गाह्रो छ यहाँ चाहिँ। हजुर। हो, एकदमै गाह्रो छ। जति यो सहज देखिन्छ यो फिल्ड हेर्दाखेरि के अरे अब एकदमै सपनाको दुनियाँ जस्तो लाग्छ नर्मल मान्छेहरूले हेर्दाखेरि, तर हिट हुने, ओहो थोरै समयमा यस्तो पपुलारिटी पाउँछ होइन, त्यो होइन कि यो भित्री कुराहरू चाहिँ धेरै गाह्रो छ।
गीत गाउने, हिट हुने, पैसा कमाउने।
हामीलाई नै गाह्रो छ भनेपछि अब त्यो हुन्छ नि न्युकमरहरूलाई एकदमै गाह्रो छ।
तपाईँलाई चाहिँ अरूलाई त के होला होइन, नयाँ नयाँलाई अब अलिकति कमजोर हुनेलाई चाहिँ के होला।
हजुर, गाह्रो हुन्छ।
तपाईँलाई मनपर्ने गायिका चाहिँ को हो, समकालीन अथवा अहिलेको?
धेरैजना हुनुहुन्छ। अब स्टुडियो बिजनेस चलाइराखेको छु, पर्टिकुलर उहाँ भनेर चाहिँ नभनौँ होला।
होइन, चार पाँचजना नाम लिँदाखेरि त के भयो र, एउटालाई मात्रै छनौट गर्दाखेरि पो समस्या
धेरैजना हुनुहुन्छ। अब समकालीनहरूको कुरा गर्नु पर्दाखेरि अब
होइन, मनले नै साँच्चीकै मन पराएको भन्दा त के भयो र?
साँच्चीकै मन परेको भन्दा मलाई सिनियर दिदी हुनुहुन्छ अरुणा लामा, एकदमै म ठुलो फ्यान उहाँको, मनपर्छ। अब अहिलेको धेरैजना हुनुहुन्छ।
नाम नलिउँ।
नलिउँ।
अब समय सकिनलाई जाँदा एउटा अर्को गीत सुनौँ, त्यसपछि हामी भेट मार्छौँ।
हुन्छ। अहिले यो मेरो चाहिँ भर्खरै रिलिज भएको, यो चाहिँ एउटा राष्ट्रियता झल्केको गीत छ। एउटा गरगहना पहिरनदेखि लिएर हरेक कुराहरूलाई समेटेर मैले एउटा यो अहिलेको देशको माहौल हेरेर बनाएको, परिस्थिति अनुसार बनाएको गीत छ, मलाई मेरै नेपाली गुन्यु चोली राम्रो भन्ने।
परिस्थिति अनुसार होइन। सुनौँ।
हुन्छ। मलाई मेरै गुन्यु र चोली राम्रो, मलाई मेरै गुन्यु र चोली राम्रो, झुम्के फुली नाकैमा कानैमा सुनढुङ्ग्रे, झुम्के फुली नक्कैमा कानैमा सुनढुङ्ग्री, मलाई मेरै नेपाली भाका राम्रो, मलाई मेरै नेपाली भाका राम्रो, मलाई मेरै गुन्यु र चोली राम्रो।
मलाई मेरै भाका राम्रो। एकदमै यो देशको शब्द बोकेको गीत र साँच्चीकै सुन्दाखेरि पनि यो तालमै सुन्दाखेरि, सङ्गीतमै सुन्दाखेरि अझ यसको मिठास झनै बढ्छ जस्तो लागिरहेको छ। तपाईँको यो पुनः आगमन गीत सङ्गीतमा अझै बढ्दै जाओस्, यहाँलाई शुभकामना छ। अझै तपाईँ फैलिनुहोस्। स्टुडियोमा आइदिनु यहाँलाई धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायिका हुनु श्रेष्ठ। निकै लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्थ्यो र बिचमा केही हराउँदाखेरि पनि उहाँले भित्रभित्र गीत त गाइरहनु भएको थियो र पछिल्लो समय अलिकति क्रियाशील भइरहनु भएको छ। आफ्नै स्टुडियो पनि उहाँले सञ्चालन गरिरहनु भएको छ। त्यस अर्थमा पनि उहाँलाई अलिकति सजिलो भएको हुनुपर्छ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।